अब जानु पर्यो माइत तिज दर खान हुने खाने भने त्यो एउटी बुहारी छे, त्यही बुहारी कहाँ पहिला जान्छु, त्यस कहाँ मिठो खाएपछि अनि अर्की बुहारी कहाँ जान पर्ला। अब खोजी खोजी माइत हिँड्दैछु म त। के छ बुहारी हालखबर?
ए फुपू नमस्कार।
नमस्कार नमस्कार। के छ, सन्चै छ?
सन्चै छ फुपू, हजुरलाई कस्तो छ?
सन्चै छ, सन्चै त अलिअलि अब सन्च बिसन्च भने यसो हिँड्दैछु।
कस्तो राम्रो समयमा आउनुभएछ है फुपू, खेत गोड्ने खेताला नपाएर म त टेन्सन भएर यहाँ बितिसक्यो उहाँ खेतमा, अब कोही पाइन्न मान्छे, बच्चासँग कति गाह्रो। अब तपाईँले साथी हुनु नि भयो फुपू, आज गएर खेत गोड्न जाम है।
म त खेतसेत गर्न सक्दिनँ नानी, माइत बसौँला, माइत दर खाउँला, अब तिज पनि आउला, दर खाना भनेर आएको त खेत गर्न जाउँ रे। अब यस्तो 25,000 पर्ने साडी लाएर यत्रो सुन गहना लाएर तिम्रो खेत गर्न जाने म त जान्न।
त्यस्तो नभन्नु के फुपू, के हुन्छ र, खोलेर अर्को लाउनु न, लुगा ल्याउनु भएको छैन अरू?
अब के माइत आउँदा लुगा लिएर आउँछ नि त, अब चट्ट अर्काले पकाएको खाने जाने भनेर अनि आएको नि म त।
म दिउँला नि, मेरो एउटा थोत्रो कुर्ता छ ठुलो, पहिला यो बाबु पेटमा हुँदा लाएको।
म त धरी बादलमा केही गर्न सक्दिनँ। माइत तिमी भए धनी छेउ, अब टक्क लाएर खुवाउँछौ भनेर तिम्रोमा आएँ, नत्र म त अर्को माइती खोजेर गइहाल्थेँ नि।
गयो भयो, त्यसो भए के धनी सधैँ धनी कहाँ भइन्छ र, के धन आकाशमा बर्सिने होइन। अब तिम्रो भतिजोले उहाँ जग्गा दलाली गर्दा जेलमा परेर बल्ल बल्ल निकालेको भएको जति पैसा सकेर उहाँ जग्गा दलाली गर्दा गर्दै केटी दलाली गर्न थालेछन् र उहाँ जेलमा परेर कुन आपतले निकाले, पैसा त एक रुपियाँ छैन।
अब भदा बुहारी भन्नु मात्रै हो, भदा बुहारी धनी थिए, यसका खाउँला भनेर आएको। अब ऊ खेत गर्न जाउँ, उसकै कामको कुरा गर्थ्यो, आइपुग्न पाएको छैन। सन्च बिसन्च के छ, यसो चिया पाकेर खानिदिउँ, यसो चिसो तातो दिउँ, यसो भन्ने केही छैन। काजु बदाम सदम ल्याएर यसो खाजा दिउँ भन्ने छैन।
सन्चो बिसन्चो त अब तपाईँ बिसन्चो भएको यस्तो हिँडेर ठम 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 यो साडी लाएर किन आउनुहुन्थ्यो र? हस्पिटलमा हुनुहुन्थ्यो, फोन आइहाल्थ्यो फुपू बिरामी छन् रे भनेर। सन्चै राम्रै भएर आउनुभएकै होला। अब यहाँ काजु बदाम यहाँ यो बच्चालाई त खुवाउन सके छैन किनेर। तपाईँ माइत आएको मान्छे बरु फलफुल यसो कोसेली लिएर आउनु भयो भने ल्याउनु न, काटेर खाम।
ए फलफुल बोक्ने जस्तो छ यो, मेरो त एउटा फोन बोक्ने, हेलो हेलो कहाँ बुहारी घरै छौ कि छैन भन्ने फोन मात्रै छ, अरू केही छैन।
आफू
फलफुल किन्ने पैसा भए त घरैमा बसेर खाइहाल्थेँ नि, यहाँ आउनु पर्छ।
ए म पनि त्यस्ता पैसा खुवाउने पैसा हुन्थ्यो भने आफै आफ्ना माइत जान्थेँ, किन यहाँ घर ढुकेर बस्थेँ र।
ल अब माइत गयो भने ठस्स पर्छन् भदा बुहारीहरू पनि।
अब पर्छ नि त फुपूको नि बेहोरा हुन पर्यो। मान्छे ऊ त माथि मेनुका को त जुना फुपू आएर हेर्नु त, उहाँ खेत गोड्देर सबै काम सकेर गइन्। त्यस्ता हुन्छन् अरूका फुपूहरू।
खालि कामै गर्दिनँ कामै गर्दिनँ, खेतबारीमै गर्दिनँ भन्छन् भने दिक्क लाग्छ। म त जाउँ क्यारे, घर जाउँ कि खै कहाँ जाउँ, फर्क्यौँ कि। अब आज अब माइत जान्छु भनेर छिमेकीलाई भनेर हिँडेको छु, अब हेर्छन् फेरि छिमेकीले। अब
साडी मात्रै घस्काएको रहेछ, नुहाएकै होइन रहेछ, फुस्स गनाउनु भयो त।
हेर रिसाले मरेका, रिस उठे मान्छे सास गनाउँछ भने यही हो कि।
सास होइन तपाईँको त आँगै गनाहा।
ल खानिदिनु पर्छ भनेर गनायो सनायो, अब कहिले जाने घर जस्तो गर्छन्। के जानु माइत पनि खै, छोरी भन्छ माइती माइती, माइती भन्छ किन आइती भने यही हो।
यो के किन यति भाँती बेरेर आएको त लडेर मर्नलाई?
ती जाँदा लाग्यो अनि कहाँ जाँदा लाउनु त, माइत जाँदा नलाएदेखि
ए आमा, ए आमा, अब फुपू यस्तै छ, हुँदैन यिनी दुःख सुखका कुरा वहीँ खेतमा गरौँला। हिँड्नु त, म अर्को लुगा दिन्छु, अर्को लुगा लाएर जाम त खेत गोड्न।
जान्न जान्न, आफ्नो घरको काम गर्न नसकेर माइत आज एक छाक भए पनि खाउँ भनेर आएको। माइतमा त ए धान गोड्न जाउँ रे, गोड न आफै खाना चाहिए गोड, नत्र म त सक्दिनँ।
त्यस्तो भन्नुहुन्छ कि फुपू फेरि छ
माइत पुग्न पाएको छैन, खेतमा जाउँ भन्छ। आफ्नो यत्रो 25-30 हजार पर्ने साडी लाएर आएछु, सुन गहना लाएर आएछु, छिमेकीलाई म ए माइत गएर कस्तो भदा बुहारीले मिठो खुवाउँछ भनेर भने, अब अहिले तुरुन्त फर्किँदा गाउँले के कति टाढो फर्क्यो कि भनेर भन्छ
त। यो त्यसो भए यो तपाईँको नाति परो कि के परो? यो फुपू पऱ्यो, मेरो फुपू, म बुहारी भएपछि नाति, यो नाति हेर्नु।
नाति।
त्यसो भए म चाहिँ खेतमा जान्छु है त।
ल बुहारीले गएपछि त के नाति हेरेर चाहिँ के भन, आऊ नाति आऊ।
तपाईँको त रूपै देखेर डराउँछ के, काली हुनुहुन्छ,
खोइ त्यही हो कि भूत देखे भूत जस्तो लाग्यो अरे नातिलाई पनि।
लुगा पहिरन त्यस्तै छ, फेरि के लाएर आएको हो?
ल के लाएर आएको, 30,000 पर्ने साडी लाएर आएको, यसले लाएको भए पो थाहा पाउनु त, लाएकोले खाएकोले भए पो यो साडी पनि चिन्थ्यो त। 25-30 हजार पर्ने साडी लाएर आएछिन् भन्ने केही छैन, के लाएर आएको त्यो भन्छन्। अब उसको अहिलेसम्म यस्तो आँगा परेको छैन।
ल भतिजोलाई राम्रोसँग हेर्नु, भतिजो होइन नातिलाई, नलडोस्, चोटपटक नलागोस्।
आऊ नाति, ल म नाति हेर्छु, तिमी खाना पकाउँछ।
खाना पकाउने होइन, म त खेत गोड्न चाहिँ जान्छु।
आऊ कान्छु, ल खेत गर्न जान्छु। अब म त अनि अब यो यसो तातो चिसो केही खान्थ्यो फुपू भन्ने कोही छैनन् होइन, खेत गर्न जान्छु भन्छन् भने अनि के माइत जानु ढोका लाएर हिँड्न आँटी के अब बुहारी? ए बुहारी म त
यहाँ भित्र अब सरसामान यताउति हुन्छ, अब केही दायाँ बायाँ भयो भने नि अब फेरि न फुपूलाई भन्नु, न हरा फुपू भन्नु, न उ गर्नु।
आऊ ओहो ल यो मान्दैन हौ, ल मान्दिनँ भन ल।
यस्तो छ। तपाईँको त बोक्सी हुनुहुन्छ कि के हो?
होइन तेरो आमा चाहिँ होला बौसी, बौसी हो कि भनेर भन्छ, के भने हौ?
अब बच्चा तपाईँलाई भेट्दा बित्तिकै रुन्छ, अनि के भन्ने त के फुपू?
आउन पाएको छैन फुपू, के खानुहुन्छ तपाईँ, के भोक लागेको छ कि थकै लागेको छ कि यसो बस्नु भनेर यसो बस्ने ठाउँको व्यवस्था मिलाउनु कहाँ कहाँ ढोका लाएर म जन्मेको घरमा ढोका लाएर हिँडेको थिएँ।
तपाईँ जन्मेको भर भएर के गर्ने? अब तपाईँको जेठो दाजु भनेको ऊ तल्लो घर हुनुहुन्छ, पुरानो घर, अब त्यहीँ जानु नत्र भनेदेखि यी यो बाबुलाई पनि लिएर जाने हो कि के गर्ने हो गर्नु। यहाँ चोटपटक लाग्यो, लडेर यताउति दायाँ बायाँ केही भयो भने तपाईँलाई राम्रो हुन्न फेरि।
म त सक्दिनँ सक्दिनँ, म हेर्न सक्दिनँ। आफ्नो छोरछोरी बोकेर लाने हो कि पछाडि बोक्ने अगाडि बोल्ने हो कि म सक्दिनँ हेर्नलाई। बौसी भने होइन म के खोज्न हेर्नु त म
अब त्यो त यसो भनिदिएको नि फुपू,
यसो भनिदिएको यहाँ मुटुमा गाडिसकेपछि अनि त्यो भनिदिएको भनेर माफी मागेर हुने हो र?
माफी त कहाँ मागेको छु र। ल ए बस न बाबा, ऊ फुपू किन यस्तो भूत देखे जस्तो गर्छ क्या तपाईँलाई त?
अब के गर्नु, अब जस्ताको दुध खायो त्यस्तै हो नि यो छोरछोरी पनि।
ल यहाँ बस त।
दुध गुण बुद्धि कोला गुण जात भने यो।
त्यही त, त्यही त। ल हेरे हेर्नु, नहेरे नहेर्नु, तपाईँकै नाति हो। म त खेत गोड्न बितेँ, म त खेत गोड्न गएँ।
म त सक्दिनँ हेरेर लिएर जाने हो कि के हो?
लड भने तपाईँको जिम्मा, उपचार गरिदिनु होला, अब खर्च बेहोर्नु होला है फुपू।
यहाँ माइत आइपुगेको छैन, ढोका लाएर हिँड्ने त म लिएर जाऊ है आफ्नो छोरछोरी, आफै पाल आफै पछाडि बोकेर खेत गर्ने हो। नाति पनि पड्काइदिन्छु म। जा तेरो आमासँग। त्यसलाई त्यसको छोरछोरी लिएर जान पर्छ।
तिज आयो, फुपू लिन जानु पर्ने। अब चाडबाडको टाइममा
फुपू त लिन जानु पर्ने के रे, फुपू फेरि अलि धनीमनी खोज्छिन्, हामी गरिब दुखीको घरमा आउँदैनन् तिनी।
अब उसले धनी मानी भनेर छुट्टी आएर के गर्नु? अब मेरो त एउटा चेली, अब मेरो त बहिनी हो, अब लिन जानु परिगयो नि। उसले जेसुकै गरोस् त, अब मैले त छुट्याउनु मिल्दैन।
छुट्याउन तपाईँले चाहिँ त्यस्तो सोच्नुहुन्छ, फुपूले चाहिँ यिनीहरू गरिब दुखी छन्, म त जाँदैन भन्छन् रे, त्यही सुन्छु।
होइन छोरी, उसले जेसुकै गरोस् जेसुकै भनोस्, तर मेरो त एउटा चेली हो। अब चाडबाडको बेलामा लिनु आएन भन्ला।
अब त्यो त हो के रे बा, अब चाडबाडमा आउने कुरा हो चेलीबेटी तपाईँको। अब फुपूको बेहोरा हुन पर्यो नि, धनीमनी खोज्छिन्, दाइ भाउजू धनी हुनुहुन्छ र उहाँ तिनीहरूकै जान्छन्, हाम्रो कहाँ आउन मान्दैनन्।
होइन छोरी, उसले जेसुकै गरोस् जेसुकै भनोस्, हामीले त्यो चासोको कुरा होइन, तर हाम्रो कर्ता र हामीले गर्नुपर्ने काम त हामीले छुट्याउनु हुँदैन। चाडबाडमा त लिनु जानुपर्छ।
अब पर्वमा त बोलाउने, हाम्रो स्थिति नि त्यस्तै छ। अब खानपिन नि अब डर खिलाउ निस्याउ के र, अब फलफुल लिन पर्यो, मासु लिन पर्यो, सबै थोक लिन पर्यो, तिनी लिने हामीसँग पैसा छैन, उपाय छैन लिने। अब फुपूले चाहिँ त्यही खोज्छिन्, फेरि मिठो मिठो खाना खोज्ने, घर पनि राम्रो खोज्छिन्। अब यहाँ हाम्रो घर नि यस्तो छ।
एक दिनको लागि जसुकै खोजोस्, लिनु जानुपर्छ। अब म जाउँ कि तिमी जान्छौ?
अब तपाईँ पो दाइ हो, दाइलाई त केही भन्दैनन् फुपूले, अब मलाई पो कस्तो वचन लाउँछिन्।
तिम्रो यस्तो उस्तो भनेर अनि मन पर्छ र फुपूलाई? अनि
जे भए नि तिमी भन्दा त जेठै ठुलै हो नि, ठुलो मान्छेले भन्यो भनेर चित्त दुखाउनु हुँदैन के।
अब भन्ने कुरा त अब राम्रो कुरा भने त चित्त दुखाउने, अब आफूले उ गर्ने। अब त्यस्तो तिम्रो यस्तो गरिब दुखी रे भनेको भने गर्छिन्, अनि कसलाई मनपर्छ त्यस्तो?
ए छोरी भन्नु थिएँ क्या, भन्नु थिएँ भनेर हामी मर्दैनौँ भनेर के हुन्छ र? तर हाम्रो चेली हो, हामीले छुट्याउनु मिल्दैन। हाम्रो लागि सबै छोरी चेली भनेको एउटा गौरव हो होइन, उसले हामीले मान्नुपर्छ। तर उसले नमान्दामा हामी केही पनि हुँदैन। ल अब सल्लाह गर्नु पर्यो, अब म जानु पर्यो भने म जान्छु, होइन भने अब तिमी जान्छ भने जाऊ छोरी अब लिनुलाई।
म त जाँदैन लिन। अब आफै आफ्नो बहिनीलाई आफै लिएर आए त ठिकै हो, म त जानेवाला छैन। वचन कति खाइसकेछु फुपूको मुखबाट।
जे हो भने त भदिनी हो नि त, त्यो सानो मान्छे उमेर पनि कान्छो, अब भदिनीले भन्छ त एक दुई वचन, ठुलो मान्छेले भन्दा के हुन्छ? त्यो रिस लिएर बस्नुहुन्छ त? अब के गर्नु, रिस लिएर बस्ने भए त कि हामी केही पुऱ्याउनु सक्दैनौँ, केही गर्नु सक्दैनौँ।
तपाईँले पो त्यस्तो इख सिख लिनुहुन्न र केही जस्तो लाग्दैन मलाई त। अब कस्तो मन दुख्छ वचन लाउँछिन् र। अब जेसुकै गर्नु तपाईँले।
होइन छोरी होइन, अब वचन लायो भनेर वचनको इख लिनु पनि हामी सक्दैनौँ, ऊ सरो दाँजा पुग्नु पनि हामी सक्दैनौँ। जे पनि अलिकति हामीभन्दा जेठो तेरो फुपू मेरो बहिनी।
अब जेठो त हो के अरे, अब हेर्नु न आफै हेर्नु न त, आउँदा कस्तो झपक्क परेर आउँछिन्। अब त्यस्तो परेर आउँदा आफूले नि अब के अरे दाल भात खाना दिँदा नि आफूलाई नि मन खिन्न लाग्छ। अब फुपू जस्तो होइन, फुपू मिठो चोखो खिलाउन मन लाग्छ, त्यहीमा झन् प्याच्च भनिदिन्छन् केही यस्तो घर यस्तो भएको केही मिठो चोखो लिन्न भनेर। अनि के गर्ने त, मलाई लिन मन नि छैन, म त जाँदा नि जाँदैन। अब तपाईँ के गर्नुहुन्छ जेसुकै गर्नु। अब मेरो गोठो जाने काम छ, गाईले घाँस सास हालिदिन छ, म त गएँ।
ल अब छोरीलाई लिन जा भन्दा नि मान्दैन, जान छोरी भन्दाखेरि वचन लाउँछ अरे। अब आफै भए पनि अब भोलितिर जानु पऱ्यो लिनलाई। जे भने चेलीबेटी हो, जसै भनौँ जेसुकै गरौँ न, उसले छुट्यायो भने नि हामीले त अब व्यवहार पनि छुट्याउनु भएन, चाडबाड पनि छुट्याउनु भएन नि। बहिनी हो, उसलाई पनि अब भन्यो भनेर रिस मानेर रिस गरेर के गर्ने? त्यसको दाँजोमा हामी पुग्न सक्दैनौँ, पुऱ्याउनु सक्दैनौँ। गर्दै लाँदा गराउँदै लाँदा बिस्तारै बिस्तारै भविष्यको बाणी कसलाई थाहा हुन्छ र? अब उसले अब अहिले सुन गहना लायो, धनी मान्ने भयो भनेर हामीलाई वचन भयो भनेर चाहिँ अब टर्रा टर्रा बोली हामीले नि बोल्नु मिल्दैन, हामीले नि भन्नु मिल्दैन। हाम्रो लागि त गाई गङ्गा बराबर ठान्नुपर्छ। अब छोरीलाई जाऊ लिनु भन्दाखेरि मानेन। अब आफै भए पनि अब भोलितिर लिनु जानु पर्यो। चाडबाडको टाइममा अब जे भए नि अब गाउँघरको छिमेकीको वरिपरिको लागि ओ दाइ त लिन आएको थियो भन्ने एउटा नाम चल्छ नि। लिनै जानु र नजानुमा धेरै फरक हुन्छ। त्यही कारणले अब आफै भए पनि जानु पर्यो। अब
रोगको रोइ गर्छ के गर्नु, मरे मान्ने आऊ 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 आमा चाहिने छोडेर गइहालेँ, आऊ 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 रोगको रोइ गर्छ यसको।
के भयो फुपू? नमस्कार।
नमस्कार नमस्कार, भाग्यमानी भए, भाग्यमानी भए।
ढोक गरे सन्चै हुनुहुन्छ नि?
सन्चै छु छन् त।
अनि ताला लगाएर किन बस्नु भएको त?
यसको मम्मीले लाएर गयो कि भने
आऊ छोरो, हेर
ओ ओ ओ हेर रोगो मारे पो
रोएर। अनि कहाँ गई त त्यो?
खेत गोड्न रे भने खोइ खेतमा हो कि कहाँ हो, यता लागेको थिएँ
ए भगवान, अनि भेट्नु भएको थियो कि नै त?
म। यहाँ आउने बित्तिकै ल फुपू खेत गर्न जाउँ भन्न थालेँ। अब मलाई हजुर अनि यहाँ राम्रो साडी लाएर आएर म त जान्न खेत गर्न भनेर भने, अनि नाति हेर्नु भनेर हिँडेँ।
अझ होइन होइन, अँ ल हेर, त्यो कस्तो खालको आइमाई हो त नि? फुपू आएको बेला ढोका खोल्नु, खानेकुरा बनाएर खान दिनु, छोरोलाई यसरी रुवाएर। होइन होइन, नरो नरो न न न, सानो मान्छे, सानो मान्छे, अब जाने है, बाई गरिदिउ, बाई।
हो भने बाई जाने, खेतमा जाने तिमी पनि बाई।
फुपू तल बाकोमा गएर बस्दै गर्नु, म त्यसलाई बोलाएर ल्याउँछु र किन त्यस्तो गरी फुपूलाई, त्यसलाई म चाहिँ के गर्न पर्ने हो त्यसलाई गर्छु।
हजुर
यो चाहिँ ढोका खोलेर मासु भात पकाएर खानुपर्छ फुपू।
हो, अब मासु भात पनि खान पाइएला, खसीको मासु र भात भनेर। अब
म खसीकै मासु ल्याउँछु, तपाईँ चिन्ता नगर्नु। तपाईँलाई किन अपमान गरी त्यसले, यसरी चाहिँ ढोका लाएर जान नहुने हो।
अनि चाहिँ तपाईँ भनेको त हाम्रो बाउ मुनिको अब तपाईँको के भन्छन् रे, बाउ सम्मानको काका अङ्कल पर्न पर्ने मान्छे अहिले अब छोरी भएको हुनाले फुपू हुनुभयो, छोरा भएको भए अङ्कल पर्नुहुन्थ्यो। तपाईँको त पूर्ण हक छ नि यहाँ त।
हक छ भने जन्मेको घर भनेर सम्झी सम्झी आएँ, अब मूल घरमै आउँ भनेर।
आए अनि
अनि अब भदवारी त ताला लाएर हिँडेँ भने
ल यार, त्यसले नचिने होली, त्यसलाई म राम्रैसँग गरेर चिनाउँछु के। हो, चिनाउनु पर्यो।
हो, थप्पर दिएर भनिदिनु पर्यो बाबु।
अब के गर्नु त, त्यो बेला ढोकभेटमा चिनाएको त हो, अब चिनाएर पनि नचिनेपछि त गरेर भयो भने चिनाउनु पर्यो।
हो, यताका गाला उता फुटाएर भए पनि आफ्नो आफन्त को हो भनेर चिनाउनु पर्यो।
चिनाउनु त पर्यो, चिनाउनु पर्यो। त्यो त त्यहाँ धान गोड्न गयो कि होइन होली के, पसलतिर गएर चाउमिन बिस्कुट खाने लुकी लुकी त्यस्तो पो गर्छ त त्यो त।
हो, त्यो पनि होला। पिज्जा खान गएकी हो कि क्या हो?
एक नम्बरको हरामी छ त्यो त।
हरामी हो नि भने घरमा पकाउन गाह्रोले पसलमा पिज्जा।
पिर नमान्नु होला है।
हस् बाबु हस्, म त अब बाका गएर बस्ने गर्छु।
तल बाकोमा दाइकोमा गएर बस्दै गर्नु, म चाहिँ ल ल ल म ल्याउँछु।
ल 2 किलो खसीको मासु पनि लिएर आऊ। ल ल बाबु ल।
ल तपाईँ तलतिर बाकोमा जानु, म माथि गएर त्यसलाई बोलाएर खसीको मासु लिएर आउँछु है।
अँ ल ल।
ल।
अब दाइ गरिब छ भनेर भतिजाकामा गएको थिएँ। अब भतिजी बुहारी त उहाँ ताला लाएर हिँडी। अब जान्छु त्यहीँ गएर बस्छु। भाइ भतिजाले पनि दाइकैमा पठाइदियो, जानु पर्यो। गरिब भनेर हेप्नु पनि हुँदो रहेछ कि, जान त आफ्नै दाइ कहाँ जान। भतिजा कहाँ गएको नयाँ घर भनेर जाऊ म मासु लिएर आउँछु त भनेर त खसीको मासु 2 किलो लिएर आउँछु भनेर त एकछिन बस्नु पर्यो, अनि फर्किनु पर्ला। खाएर ओरेर फर्किनु पर्ने, टन्न खसीको मासु खाएर फर्किने भने लिएर आउने कुन बेला हो, लिएर आउने पकाउने गर्दा खसीको मासु पाक्ने 1 घन्टा 2 घन्टा लाग्ला। फेरि 2 घन्टा 3 घन्टापछि खाँदा ओर्दा यताउता गर्दा 5 घन्टा बित्ने भयो। आज एक छाक खसीको मासुको लागि बिहानदेखि हिँडेको छु। बिहान उज्यालो भएदेखि वनको बाटो गएँ, त्यहाँबाट उहाँ पुगेपछि ढोकासोका लाएर हिँडिहालेँ भदौबारीले। अब अहिले फेरि दाइकोमा हिँडेको छु।
धान गोड्न जान्छु त भने हिलै हिला दिक्क लाग्यो, एकछिन यहाँ मोबाइल चलाउँछु र धान गोडेरै आकिम भन्छु अनि जान्छु घर।
भाउजू
हजुर कहाँ हिँड्यौ नन्द नानी?
गोठै हिँडेको, के गर्दै हुनुहुन्छ यहाँ अर्काको घर अगाडि बसेर?
ए नेट चलाउन आएको, के गर्ने हो र अब आफ्नो घर नेट छैन, तपाईँको दाइलाई जोडिदेऊ भन्दा जोडिदिन्न न, के गर्ने अरू।
ए
म त तपाईँको फुपू आछिन्,
फुपू त्यहाँ आउनु छ?
अँ उ गर है, भातसात पकाएर राख, अहिले म त्यहाँ खाना पठाइदिन्छु। म त सक्दैन,
अनि के को भात सात तपाईँको घर आउनु छ, तपाईँले पकाएर दिनु न।
म त भ्याउँदैन के, मैले कहाँ सक्छु र भनेको। अब मेरो यहाँ खेत गोड्न हिँडेको, एकछिन यहाँ मोबाइल चलाएर बसेको हो।
खेत गोड्ने मान्छे, झार गोड्ने मान्छे यसरी मोबाइल चलाएर बस्दैनन्।
एकछिन छुट्टिएर बसेकी भाउजूलाई धेरै शासन चलाउन नखोज, मेरो कुरा हो, म के गरेर
अनि भाउ के अरे फुपू त तपाईँले सम्झेर आएको नि त, तपाईँहरूलाई दाइ भाउजूलाई तपाईँले बनाएर खिलाउनु न हामीलाई।
मेरो हुन् कि बाउको बहिनी हुन् र? तिमी भोलि आयो भनेदेखि तिमीलाई खुवाउन मलाई कर लाग्छ, त फुपू सासूलाई बोलाएर मलाई दुनियाँ खुवाउन मलाई कर लाग्दैन।
अब आफै आएको त अब खिलाउन पर्यो नि त।
खिलाए भयो तिमीहरू लगेर, म त सक्दैन, म त दिनभरि यहीँ मोबाइल चलाएर बस्ने हो।
हामीलाई त कहिले सम्झेर आउँदैन गरिब दुखी भनेर हो कि।
धनी त बुद्धि हुन पर्यो नि तिम्रो बाउको धनी हुनलाई त।
धनी उनीहरूलाई के गर्न पर्यो न, बुढेसकाल लागिसक्यो बाको कहाँ जाउन् कमाउन। अब दाइ पो जवान हुनुहुन्छ कमाउने र कमाउनु छ।
ए जहाँबाट जाउन्, त्यो त उनीहरूको दाजु बहिनीको कुरा हो नि त, तिमी किन जान्ने भएर बोल्छौ? अर्काको घर जाने जात धेरै माइतीको कुरामा हकुवाले भएर बोलेको राम्रो हुन्न के?
अब बोल्न पर्यो नि त, फुपूले कस्तो वचन लाउँछिन्। अनि म त
वचन लाएर आउँछिन् त तिम्रो सम्पत्ति खान आएछिन्, उनको दाइको सम्पत्ति खाने हुन्, खुरुक्क बाउले जोडिदिएको चिज पकाएर खिलाउन सक्दिनौ?
अब घरमा केही छैन, तिनी सधैँ चोखो मिठो खाना खोज्छिन्, खसीको मासु रे के को मासु रे, दही चिउरा सबै खान खोज्छिन्, फलफुल। अनि तिनी हाम्रो घर हुँदैन, जे छ त्यही खिलाइन्छ, त्यहीले कहिले सम्झेर आउँदैनन्, तपाईँकै घर जान्छन्।
हो जे छ त्यही खिलाउने। अब म पठाइदिन्छु त्यहाँ, अब
अनि के गर्ने त, नपठाए हुन्छ।
के को नपठाउने नि? सम्पत्ति जोगाउन खोज्ने आफूहरूले चाहिँ
के जोगाउन खोजेछौँ र हाम्रो के सम्पत्ति देख्नुभयो र तपाईँले?
के त फुपू एक छाक भयो भने नखुवाएर आफूले सम्पत्ति जोगाऊँ भन्ने सोचेको होइन?
आफू खिलाए हुन्छ, म त तिन तिनीको
म सक्दैन खुरुक्क फुपूको लागि खाना बनाउने, मैले भन्दैछु नटेरेर नबनाउने हो भनेदेखि राम्रो हुन्न।
म त भ्याउँदैन, मेरो गोठामा काम छ, म त गाईले घाँस हाल्न छ, त्यो जेसुकै गर्नु तपाईँले। तपाईँको घरमा आएको पाहुनालाई त आफूले खिलाउन पर्यो नि, हामीले के खाना खिलाउने र?
मेरो एकलौटी फुपू हुन् र
जेसुकै हुन्, मैले के गरौँ त?
रिस उठ्छ बेहोरा देख्दा पनि। गरेर मचे है, मैले के खाँचाले खुवाउने, मलाई मात्रै के कर, मलाई ऊ गरे हुन्न, ऊ आफैले गरे हुन्न। रिस उठ्ने फुपू भनाउँदी पनि खै के चाहिँ, यसलाई त म त गुन्द्रुकको झोल खुवाएर पठाउँछु के, तँ पनि नुन नै नुन हालेर खिलाएर पठाउँछु। अनि त्यस पछाडि यो बुढीले अनि कहिल्यै जिन्दगीमा फर्केर म खान्छु म गाह्रो गर्छु भन्नेतिर जान्न ध्यान। अनि उसैको दाइको घर बरु दिन्छन् मलाई खान भन्ने हुन्छ। जहिले आउँदा नि त्यो पोइ भनाउँदोले खालि दुनियाँ मासु लिएर आएर दुनियाँ खिलाउने, त्यही भएर पल्केकी हो। अब यो पालि चाहिँ मैले पक्तो बुढी त्यहीँ खान बसी भनेदेखि यस्तो खाना खिलाउँछु कि उसलाई जिन्दगीभरि कहिल्यै पनि मेरो घर आउन मन नलागोस्।
सन्चै छ नि?
सन्चै छ।
ए म त लिनु जान आँटेको थिएँ, तै बहिनी आइपुगेछ।
के दुःख अब दाइलाई पनि अब बुढो भइसक्नुभयो, अब कतितिर मात्रै भ्याउने, अब मलाई लिन आउनु कि बहिनीलाई लिन आउनु कि छोरीबेटीलाई बोलाउनु कि उता फुपूहरूलाई बोलाउनु कि गाह्रो हुन्छ भनेर म त आफै आएँ। अब तिज आउन लाग्यो भनेर आएँ।
ए तरे बहिनी, तिमी यहाँ दाजु बहिनी बसेर एकै ठाउँमा कति खाइ खेलै गरेर बसेको, कति दुःख सुख गरेर बसेको मान्छे त दुःख सुख भने त यस्तै हो नि बहिनी, किन पिर मान्नु पऱ्यो क्या?
फेरि माने छैन दाइ, हुन त सानो बेला त है, बच्चा बेलामा त यस्तो गरेर हिँड्दाखेरि आफ्नो गु आफैले पनि खाइयो होला है। अब भने बेला बुवा आमाले कहाँ सोर्न भ्याउनु न थियो, छोडेर कहाँ कहाँ घाँस पात वस्तु पारेको थियो, दाउरा खोज्न जानुपर्ने, पत्कर सोर्न जानुपर्ने। अनि भने बेला त छोराछोरीलाई सियाएर पाएको भए पो मेरो आमाले, नगर्ने आमा त होइन मेरी आमा, सोझी लाठी हो, तर के गर्नु कामले भ्याउनु न थियो। अब हामी पनि यत्रा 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 थियौँ होइन दाइ?
अब आमा कुरा त के गर्नु, अब घाँस दाउरा बच्चा मेला पात गर्नुपर्ने, अब सबै गर्दा गर्दा उसलाई पनि नभ्याउने, हामीलाई थाहा छ नि त बहिनी।
नभ्याउने हो। दाइ कहाँ के आउनु, दाइलाई नि के दुःख दिनु भनेर भतिजा कहाँ गएको थिएँ। अनि भतिजा बुहारीले त ताला लाएर भनेर गएँ कि खेता जाने कि कहाँ जाने भन्दै गएँ, बच्चालाई छोडिदिएर होइन।
ए ए
अनि बच्चा पनि आऊ बाबु भन्न मान्दैन, त्यो नाति मान्दै मानेन। अनि त्यही भन्दा भन्दै भतिजो भदा भाइ टुप्लुक्क आइपुग्यो त। अनि के छ त फुपू भनेर भन्यो। अनि सन्चै छ, खोइ त बुहारी भनेर भन्यो। अनि मैले भने खोइ कता खेततिर जान्छु भन्दै गएँ, ढोका किन ढोका लगाएको त भन्न थाल्यो।
ए
अनि म आएको देखेपछि ढोका लगाएर हिँडेँ भने।
ल हुन्छ हुन्छ बहिनी आइहालिस्, अब तिमी बस, म मासु लिन जान्छु।
के को मासु दाइ?
कुखुराको नि के खानु नि, कुखुराको न बेगर।
ल भइगयो, दुःख नगर्नु तपाईँ पनि। उहाँ भतिजाले खसीको मासु 2-3 किलो लिएर आउँछु भनेर गएर त अब उतै उतै खान्छु आज।
आज बसौँ नि त, दाजु बहिनी बसौँला, म मासु ल्याउँला, दुःख सुख गफ गरौँला।
दाइलाई के दुःख दिनु, दाइलाई नि भइ नभइकन यस्तो बुढो मान्छेलाई दुःख दिएर अब अहिले मासु पसल पुगिकन मासु ल्याइकन पकाइकन खानुभन्दा ती छिटा छरिता भदाहरूले पकाउँछन्, ती खान्छु म आज।
अब यस्तो अब तिज चाडबाडको बेलामा अब बहिनी आउँदा म दुःख मान्छु त?
होइन भन्नुभयो, तपाईँको भन्ने धर्म भन्नुभयो, खुसी लाग्यो मन। त्यति पनि भन्नु मेरो दाई भएर पो भन्नुभयो त, दाई नभएको भए आज मलाई बस बहिनी भन्ने मान्छे को हुन्थ्यो र? अर्काले त हेर्नु माया लाग्ने रुन्छन्, जोरी खुसी हुन्छन्, जान्छु डाँडै काटेर भने जस्तो। आफ्नो दाई भने दाई नै हो कि, एक थाक भए पनि खाउँ म तरकारी लिएर आउँछु भन्नुभयो हो, आफ्नो दाई भएर भन्नुभयो। दाई नभएको भए आज त्यो भन्ने मान्छे नि हुँदैन थियो मेरो।
कहाँ बाहिर मैले भन्दैन त भोक लाग्यो भनेर लाखा कसैले भन्दैन।
कहाँ भन्नु अब।
हाम्रो दाजु बहिनीको माया प्रेम थियो, बसौँ भनेर भने नि, अब फेरि जानु पर्दैन कि यहाँ बस।
अर्को भने त अर्कै हो कि, अर्को भने त हिँडेर अलिक दुई पाइला हिँडिसकेपछि पर पैसा चाहिँ ए भात खाएर गएको भए हुन्छ नि भनेर भन्छन्। भने अब भन्ने मान्छेले त पहिले भित्रै हुँदाखेरि खाना पकाउँछु भनेर हतार पतार गरेर पकाउनु पर्यो, ठाकठुक गर्न थाल्नु पर्यो होइन। अब पर पैसा चाहिँ आऊ आऊ खाना खाएर गए हुन्छ नि भन्छन्। भने के बोले हो त्यो त?
अब मुख चाहिँ पुग्छ होइन, पहिल्यै अब भोक लागेर आयो, अब साइनो त पर्छ नि गाउँमा, अब दाजु पर्छ, बहिनी पर्छ, दिदी पर्छ, काकी आमा पर्छ, अब डाइरेक्ट आउँदा चाहिँ बोल्नु नि गाह्रो हुन्छ।
अनि
त्यो समय बितेपछि खाना खानु भयो त खाएँ भने चाहिँ ए म पकाउँथेँ नि यहाँ भने भए त भन्छ के, यो त स्वाभाविक कुरो हो।
खाइ भनेपछि चाहिँ अनि म आज मैले पकाउन नसकेर अलि बिरामी बिरामी थियो कि पकाउन सकिनँ भनेर भन्नु। अनि त्यहाँबाट चुप्प लाएर बोल्दै बोल्दैन। अनि हिँडेर दुई चार पाइला त्यो घरबाट अलिक पर पुगेपछि, अलिक परेपछि आऊ न आऊ, खाना खाएर गयो हुँदैन भनेर पर पुगेपछि भन्छ पऱ्यो। अब भन्ने मान्छेले त यहाँ बस्दैमा भन्नुपर्छ है दाइ, कस्तो बोली हो है अहिलेको मान्छेको, म त छक्क पर्छु।
हो त नि बहिनी, हो।
पहिले पहिलेको हाम्रो बाबुबाजेको पालामा त यसो आएर बसौँ भने सुकुल हालिदिने, गुन्जी हालिदिने, आफ्नो के छ बस्न दिने, अनि तातो पानी भए पनि चिसै पानी भए पनि पानी खानुहुन्छ बाबु भन्ने, अब भटेस मकै भए पनि भोटभाट पारेर दिने चलन थियो, कुवा भोटेर दही मही दिने चलन थियो, यो भोकाएर आयो होला भन्ने चलन थियो। अहिलेका मान्छे त अलिक पर चार पर पहिला हिँडेपछि मात्रै तिमी खाना खान गयो हुँदैन भने भन्छन् भने घरबाट त्योबाट निस्केपछि
अब दिने भन्छ भने हामी खाइरहेको त हो नि बहिनी, होइन?
नखाइ बाँचे हो र।
अब मकै भुटेको मकै, भँडो मास, होइन, खोले सिनो पानी ढेँडो खाएको त हो नि।
मान्छेको व्यवहारले नै चिनिन्छ कि राम्रो मान्छे नराम्रो मान्छे होइन। अब कोही कोही सँगै खाना खाना दिएर ठाउँमा कोहीलाई अचार हालिदिन्छन्, कोहीलाई घिउ हालिदिन्छन्, कोहीलाई भने त्यो तरकारी भात मात्रै दाल मात्रै दिन्छन्। अब त्यस्तो पनि खाना दिए हुन्छ त।
त्यस्तो त पोन पोक्से हुन्छ। अब त्यो त छुट्याएको हो नि।
अनि
त्यो त अब कोहीलाई त अब 24 व्यञ्जनको अचार विचार सबै हुने, कोहीलाई दाल भात खाने हो भने एउटै लाइन हो भने त्यो छुट्याएको हो नि।
एउटै लाइनमा खाना बसेको मान्छेलाई छुट्याएको हो क्या, त्यस्तो व्यवहार पनि गर्छन् मान्छेले।
यसलाई यति गरे पनि यसलाई ठिक छ भनेर चाहिँ छुट्याएको हो त्यो।
हेपेको हेपेको दिने मान्छेले त्यो लाइनमा बसेर सबैले एउटै भान्साले दिनुपर्छ नि, हो कि भन्नु त? त्यस्ता मन खुल्ला, उसको मन चिन्ने भनेर सानो कुरामा चिनिन्छ कि मान्छेले देख्छन् कि अब एउटै लाइनमा टन्न खाना बसेको छ, अब जे माडे पनि दाल थपे पनि तरकारी थपे पनि सोधी सोधी थप्नु पर्यो, घिउ थपे पनि सोधी सोधी थप्नु पर्यो, दुध थपे पनि तपाईँ पनि खानुहुन्छ कि दहीहरू पनि अचार बिचार थप्दा ओर्दा पनि सोध्नु पर्यो नि।
मन खुल्ला भएदेखि त
अब मन परे मान्छेलाई सोधी सोधी दिने, मन नपरे मान्छेलाई ठ्यास्स एकपल्ट दिने अनि नथप्ने। त्यस्ता पनि मान्छे देखाएको छ मैले, तपाईँले देख्नु भएको छ?
हो। म झन् अब बहिनीभन्दा म जेठो मान्छे, मलाई थाहा हुँदैन र।
कोही चाहिँ खाना पाकेर अब भात दाल तरकारी पाकिसक्यो, आधा घन्टा जति यसो गरेर बस्छन्, किन होला भोकाले आफू चाहिँ मरिसक्यो हुन्छ होइन। अनि त्यो भात अलि सेलाएन सिठी जाएन भन्छन्, 3 घन्टासम्म सिठी नजाने हुन्छ त।
बहिनीले त्यति कुरा थाहा भएर छ। मैले के छ थाहा छ भने नि, यता सुन्नु नि बहिनी, त्यो माथि डाँडा घरको साइलीको घरमा गएको, घरमा मासु पकाएर छ होइन, मासु चाहिँ पकाएर छ अब 1-1.5 किलो।
ल दाइ हजुर।
अब म त खान त गएको होइन नि, ओ डाँडाको साइली आमा भन्न गएको, मासु पकाएर त लुकायो क्या, मेरो आँखाले लुकाउँछ।
छप छप गरेर लुकाउँछन्, दुई टुक्रा दिए नि हुन्थ्यो होइन।
त्यो पनि त्यही पनि हुन्छ, नदिए हुन्छ, आफ्नो आफ्नो आर्थिकमा आफ्नो घरमा कसको सम्पत्ति हो र कमाएर खाएको लिएको त हो नि, कसैको होइन खुला
ल ल हस् त दाइ, म अहिले जान्छु है, उहाँ भतिजोकोमा मासु भात पाएको होला, खसीको मासु। तपाईँलाई दुःख किन, म जान्छु, तिजमा आएको मान्छे।
होइन बहिनी। आज बस के
ल भइगयो भइगयो दाइ, म गएँ
हो।
उतै खानु।
अब आफ्नो दाजु बहिनी एक ठाउँमा बसेर हुर्किएको बढेको छ। अब कुखुराको मासु र खसीको मासु पनि त्यति फरक भयो। अब म चाहिँ भन्ने कुखुराको मासु ल्याउँछु बहिनी, दाजु बहिनी बस्छु भन्ने। अब उता अब भदा घरमा चाहिँ उहाँ खसीको मासु बनाएर हिँडेँ। अब मैले माया गर्नु मात्र छ, बेकार यो छुट्टीको नि व्यवहारमा। अब बहिनीको मन कस्तो रहेछ, दाईको मन कस्तो रहेछ। अब पैसा भए त म नि खसीकै मासु ल्याउँथेँ नि, आफ्नो पैसा छैन। त्यही पनि बहिनी आउँदा त्यहाँदेखि एक छाक खसीको मासु त्यो चिने भएर उधारो ल्याउनु खोजेको फेरि मैले। ए भगवान्, फरक यति।
ल अरे यो मान्छे त यहाँ पो बसिछ त। ओए
अब छ्या, के डर लाग्दो गरेको बौला जस्तो दिमाग फुस्केको पागल।
पागल भइस् त,
किन यहाँ खुट्टा बजाउँदै आएछ?
फुपूलाई घरमा बाहिर धोका लाएर बाहिर राखेर त खेत गोड्न जान्छु भनेर यहाँ आएर बस्नु तँलाई लाज शर्म लाग्दैन?
खेतै गोडेर आएर भर्खरै यहाँ यसो
गोड्छस् त, तेरो हात खुट्टाले देखाएको छ खेत गोडेको।
जान लागेको हो कि अब?
यत्रो बेरसम्म मोबाइल चलाएर किन बसिस्? हँ,
यहाँ फोन आएछ आमाको, अनि यसो
बच्चालाई यहीँ छोडेर। ल यो समात छिटो छिटो,
बच्चा लिग। ए आमा, म यहाँ लड्न लाग्छु कि
बाबु रोइरहेछ, बच्चा छोडेर निश्चल लाग्दै हिँड्छ।
किन रोस् त? त्यो फुपूलाई एकछिन हेर भनेको, एकछिन बच्चा हेर्न नसक्ने के त्यो बुढी मान्छे भएर पनि के बेहोरा परेको।
फुपू माइत आएकोलाई खानापिना केही सोध्ने होइन, चिया पानी सोध्ने होइन, धोका लगाएर हिँड्न पर्छ तँलाई।
अनि बा हुँदा हुँदै किन हाम्रो घर आउने हो र भनेको के? बाको घर गए हुन्न?
किन हाम्रो घरमा आउनु त?
उनको दाइ त उनी हुन् नि त, हामी त जब भतिजा बुहारी हौँ, हाम्रो घर आउनुपर्छ, उनी आफ्नो दाइको घर जाने हो नि।
उनी बाकोमा जान मन लाग्यो बाकोमा जान्छन्, हाम्रोमा आउनु मन लाग्यो हाम्रोमा आउँछन्। म पनि त उनको भदा हो नि त,
भदालाई भन्दा आफ्नो दाइलाई बढी हक अधिकार हुन्छ।
किन हुन्न अधिकार?
एउटा बच्चा छ भनिसकेपछि एउटा गेडो स्याउ एउटा दाना केरासम्म बोकेर आउने, रित्तै हिर्ली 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 आउने।
तेरो व्यवहारले गर्दाखेरि हो।
तिम्रो चाहिँ व्यवहारले गर्दा हो।
पहिला पहिला त लिएर आउनुहुन्थ्यो,
ल्याउँथे ल्याउँथे म आएबाट त हो नि त।
लिएर मात्रै आफ्नो मान्छे भन्ने हो। त्यही पनि उनी हाम्रो रगतको मान्छे हुन्, कुलको मान्छे हुन्।
यसो मिठो चोखो ल्याउन पर्यो नि।
मोबाइल चलाएर बस्ने यसको मुखसुख फुटालिदिन्छु मैले, होइन? उहाँ गएर खाना बनाउँदै गएर म खसीको मासु लिएर आउँछु।
हिँड, किलो ल्याउनु पर्यो खसीको मासु। दुनियाँ पैसा नभएको बेला खर्च नगर है, अहिले मलाई पर्दैन।
किन नल्याउनु त? फुपूले खाना खान आउने रे,
त्यहाँ गुन्द्रुक छ त्यही उमालेर खिलाइदिन्छु, साग छ त्यही खिलाइदिन्छु म।
खिलान्छ।
दुनियाँमाथि कुरा नगर।
मान सम्मान गर्न आउँदैन, एउटा इष्टमित्र राख्ने कसरी के भन्ने कुरा थाहा छैन।
खुब तिमीलाई आउने रहेछ मान सम्मान गर्न।
तेरो माइतको मान्छे आउन नपाई मासु लिनु दौडिन्छस् है।
धेरै मेरो माइतीसँग दाज्ने होइन है तिम्रो दुई बिटाकी फुपूसँग। तिम्रो फुपू जस्तो रित
तेरो माइती ठुलो, मेरो अझ मेरो फुपू दिदी भन्दा तेरो माइती चाहिँ ठुलो।
ठुलो हो नि। हाम्रा माइती आउँदा त कसरी कोसेली लिएर आउँछन्, तिम्रो फुपू त रित्तै आउने लाज मर्नु।
आउँछन् आउँछन्, देखेको छु, बिना स्वादैको लौका बोकेर आउँछन् तेरा माइती।
एउटा बच्चा छ यो, तेरो भाग्यमा त्यही लौका खाने त छैन।
अहिले अझ मेरो भाग्यलाई हान्छस्, अझ मेरो भाग्य हान्छस्, अझ हान्छस्,
धेरै म छोरो लोटाइदिउँ है, छोडिदिउँ
लोटाउँछस् अहिले मेरो गाला सब
छोरोलाई हातमा दिएर पासो ला ला तेरो छोरो ला, म त सक्दैन।
तँलाई ल अझ
लु जेसुकै गर तेरो छोरो, मलाई मतलब छैन। लगे लग, नलगे नलगे, यसै नहुने म त लग्दैन।
नल अझ
त्यो तेरो छोरो तै हेर,
तँलाई अहिले मैले यहीँ गाड दिनु नपरोस् है, नलिनु
मैले चाहिँ गाडिदिन्छु फेरि। छोड, म घर जान्छु, छोरो लिएर जा।
पागल बनाएकिस् त जा,
छोरो हेर त आफू।
म मासु लिन जान्छु भनेको अहिले तर्काउँछु।
मासु लिन जाँदा छोरो लिएर जानु हुन्न, कुन तेरो तरुनी भेट्न जाने होस् न।
अझ गालामा हात हाल्छस्, अझ अझ गालामा हात हाल्छस्।
अयो
ल तँलाई छोरा हेरेर राम्रोसँग बस, म खसीको मासु लिएर आउँछु।
अयो, त्यता घर जाने बाटोमा म जान्छु, तँ यता
यहाँबाट तल जान्छु, त उतै जा,
छोरो लग्के
उहाँ खाना बनाएर राखेस्, नत्र तेरो त
भन्ने बेलामा चाहिँ मेरो छोरो भन्छ, हेर्ने बेला चाहिँ मैले मात्रै हेर्न पर्ने। टिक्क लाएर आउँछ, के गर्ने?
बखलास।
बाउको पछि लाउनु पर्छ नि त पनि। आएपछि चाहिँ बाबा बाबा गर्ने, अनि ऊ गर्ने बेला चाहिँ नजाने उसको बाबासँग। भोलि ठुलो भएपछि नि मलाई मात्रै माया गर है, तेरो बाउलाई त पिट्न पर्छ तर म मिलेर। रिस पो उठ्छ म त।
जानु पर्यो अब, त्यो ल्याइसक्यो होला अहिले त, यतिखेर त खसीको मासु ल्याएर पकाइसक्यो होला भदाले, जानु पर्यो।
फुपू नमस्ते फुपू।
हजुर के भयो त अनि? नमस्ते नमस्ते, भाग्यमानी भएस्, के भयो?
अनि कहाँ गएर आउनुभयो त? तलबाट घरैबाट आयो जस्तै लाग्यो त।
अँ घरैबाट आएको हो।
ए बा हुनुहुन्थेन घरमा?
अँ तिम्रै घरमा गएको थिएँ, अनि कता कुखुराको मासु ल्याउँछु खाएर जाउली बहिनी भन्नुभएको थियो।
अँ
अनि उता तेरो दाइले चाहिँ अब खसीको मासु लिन भनेर 2-3 किलो लिने भनेर गएको थियो होइन, अनि त्यही भएर त्यहीँ जाउँ भनेर त्यहीँ खान जानु लाग्यो खसीको मासु खान।
ए अनि बाले के अरे कुखुराको मासु लिन्छु भन्नुहुन्थ्यो, ए लिन गएको हो फेरि?
अँ लिन जान्छु भन्दै हुनुहुन्थ्यो, मैले पर्दैन पर्दैन म उतै पाएछु आज, म उतै खान्छु भने।
अनि फेरि दाइले फेरि खसीको 2-3 किलो लिनुहुन्छ भनेर कसरी थाहा पाउनुभयो त?
अब होइन त्यहाँ गएको थिएँ नि त बिहान, पहिला पहिला त्यहाँ गएर अनि यता आएको, दाइलाई मात्रै एकछिन भेटौँ भनेर आएको कि।
ए बल्ल बुझेँ, हाम्रो घर पहिला आउनु भएन, पहिला उता भदैको घर जानुभयो।
अँ उहाँ भए पक्की घर, अब तिमीहरूको अलिक घर पनि अलिक पुरानो, अनि त्यही भएर पुरानो घरमा भन्दा नयाँ घरमा टक्क गएर बसौँ नि त भनेर होइन, सारी सुन गहना पनि टन्नै लाएर हिँडेको छु कि। अब ईद आएर त
धेरै धेरै ठुल्ठुलो ढाक नलाउनु क्या फुपू। अब ठिकै छ, अब कुखुराको मासु खानुहुन्न भने जानु माथि नै, म त करनी गर्दैन। अब बाले हो बहिनी बहिनी कस्तो गर्छन् बहिनी बहिनी भनेर, त्यहीले अब ठ्याक्कै आइपुग्नु भयो रहेछ। बाले नि अब भोलिपल्ट लिन जान्छु बहिनीलाई भन्नुहुन्थ्यो, अब ठ्याक्कै आइपुग्नु भयो रहेछ। अब कुखुराको मासु जानुभएको थियो लिन, अब तपाईँ एकछिन नि बस्नु भएन, अब ठिकै छ कुखुराको मासु खानुहुन्न भने जानु आफ्नै उता भदैको घर खानु। अब के गर्ने त, अब धनी गरिब हेर्नुहुन्छ तपाईँले।
धनी गरिब हेरे त होइन, अब ऊ पहिला अब 2 किलो ल्याउँछु भनेर खसीको मासु लिन गएछ, हेरे त होइन।
हामी
अब त्यो खसीको मासु त्यहाँ साग पाएको भए म तिमीहरूकैमा कुखुराको मासु भयो भने खाना बसिहाल्थेँ।
अनि त्यस्तो खसीको मासु लिँदै हुनुहुन्थ्यो भने दाइले उता आफ्नो भाइलाई त के अरे भाइ हो, भाइ त भन अँ उता कि मेरो बा त को चाहिँ थियो, म त तपाईँहरू उस्तै उस्तै उमेरको हुनुहुन्छ।
भदा भाइ। ए अँ ए तिम्रो बा त मेरो दाइ हो नि त।
ए त दाइले अनि गएपछि त बालाई भनिदिन पर्छ नि, उता भदैले मासु लिन लाछ, खसीको मासु लिन लाछ, दाइ नजाऊ मासु नलिएर आऊ, कुखुराको नलिएर आऊ भन्न सक्नुहुन्थ्यो नि।
थाहै छ हाम्रो स्थिति कस्तो छ।
अब हुन्छ,
अनि बिचरा बा कहाँबाट पैसा जुटाएर त्यो कुखुराको मासु लिन गएको, अब तपाईँले फेरि अब खुरुक्क यता आइहाल्नुभयो घर छोडेर।
गएका छैनन्, अब लिन जान्छु भन्ने कुरा चाहिँ गरे हुन्। तिमी बस्थ्यौ भने लिएर आउँछु भनेर भनेको थियो। अनि मैले दाइ म अब यहाँ बस्दिनँ, उता पाक्दैछ, म उतै खान्छु, तपाईँलाई भेटघाट मात्रै गर्न आएको भनेर फर्केँ म।
ए ल ल, त्यसै ठिकै छ, पैसा नि जोग्यो।
ल
अब उतै गएर खसीको मासु खानु रमाउनु, अब जे जे गरे नि उतै गर्नु।
ल ल ल ल म त हिँडेँ।
ल ल जानु।
अब के गर्नु, अब जानु पर्यो नि उहाँ।
अलि सुनहरू ढपक्क लाउनु छ, जोगाएर हिँड्नु, फेरि चोर लाग्लान्। कस्ती खालकी फुपू हो त।
आइछस् भाइ बहिनी त म त आउने होला भने जस्तो लाग्थ्यो, केही खबरै नगरी आइछस् त। अनि
अब आउनु परेको नि त नि, अब कहाँ जानु?
तिजमा नि के यो हरिन गतिकी भएर आयो कि भने यसो सुन अलिअलि साडी यसो लाएर आउनु,
यस्तो हिलोमा साडी लाउनु सुन लाउनु लाउँदैन म त,
हिलोले के सुन नला भन्छ र?
भन्दैन त। मलाई त झ्याउ लाग्छ हो यस्तो हिलोमा लाउनलाई, त्यही भएर म त लाएन, अब यत्तिकै आएको।
त त्यस्तो
ए साली नानी पनि आइपुगेको?
ए नमस्कार भेनाजु।
मासु कति ल्याउनु भयो, अलि बढाएर ल्याए भए हुन्थ्यो।
नमस्ते। ए अघि त नलिने भन्थिस् त,
अघि बहिनी आउने भन्ने मलाई थाहा थिएन, त्यही भएर भनेको थिएँ।
अनि फुपू आएको त?
फुपू त बाको घर खाइहाल्नुहुन्छ नि। कस्तो तिमी चाहिँ पागल जस्तो कुरा नगर।
पागल जस्तो कुरा नगर है तैँले। हेर साली, तिम्रो दिदीले के भन्छ, मेरो फुपू आउँदाखेरि धोका लगाएर यसले चाबी लगाएर आफू चाहिँ नेट चलाउन गयो कि छोरा छोडिदिएर
खेत गर्न गयो हो कि के को नेट चलाउन जाने हो र?
खेत गर्न गथिस्।
त्यहाँ एकछिन बसेको नि अचम्म।
मैले जाँदाखेरि बाटोमा हेरेको त्यहाँ खेतमा एउटा झार गोडेको छैन।
होइन के भन्नुहुन्छ भेनाजुले?
के हो के हो यस्तै हो तेरो भेना असन्तुष्टि के, एकदमै अर्की बाहिर मन पराए अर्की केटी छ, अनि के बाना गरेर यसलाई निकालौँ।
हेर नचाहिने नचाहिने नबोल,
छोरछोरी पासी बुढा परिवर्तन हुन्छ भनेको हो रहेछ कि, छोरो पाएबाट त यो त एकदम बौलाए जस्तो भएछ।
पागल जस्तो कुरा नगर। मेरो आफ्नो मान्छे आउँदा त यसले त मतलबै गर्दैन। ऊ साली आएको देखेर ससुरालीबाट आएको साली, ससुराली पत्तीको कुकुर आए पनि यहाँ चाहिँ त्यसलाई भित्र लगेर धुरी खामामा बाँध्न खोज्छे। मेरो घरपट्टिका मान्छेहरू कोही पनि इष्टमित्र आएपछि गरेर मुख फर्काएर खानै नपकाएर
होइन त्यसरी किन, त्यसो व्यवहार किन गरे हो के दिदी?
कस्तो चाहिँ व्यवहार गरेको के सालीलाई सम्झाउ तिम्रो दिदीलाई।
जस्तालाई त्यस्तो व्यवहार गरे हो कि मैले, जस्तालाई त्यस्तो व्यवहार गरे
म
के को
हो।
फुपूलाई बोलाएर ल्याउँछु।
जस्तालाई त्यस्तालाई भनेर हुन्छ?
फुपूलाई बोलाउन पर्दैन, किन बोलाउन पर्यो?
अनि त्यही भएर त
त्यो फुपू नि एक नम्बर कि चण्डाल्ने छ के, जहाँ मिठो पाइन्छ जहाँ महँगो मासु ल्याउँछन् त्यही मात्रै आएको आइ गर्ने। उसको दाईको घर छ, भदा बुहारी भन्दा अगाडि हक लाग्ने त उसको दाईकोमा हो नि। दाई गरिब छन्, ससुरा के काम गर्न सक्दैनन्, कमाइ छैन, हामीले पनि धेरै दिन्न, अनि त्यहाँ खासै मिठो खाना पाइन्न भनेर दुकुर्दै यहाँ आउने हो क्या औँसी पुर्ने तिज तिहार।
आउनु त परिहाल्छ नि, माइत नगएर कहाँ जानु त?
उसको दाईकोमा गयो हुन्न भने
अब दाइकोमा गए पनि अनि भदा भदैनीकोमा जाँदा पनि के हुन्छ त? एक चाक दिनलाई के हुन्छ के?
एक छाक दिनलाई त के
अनि अहिले भेनाजुले के भन्नुभयो थाहा छ?
भेनाको, तेरो भेनाको त्यस्तै हो बोली,
तिम्रो बहिनी आउँदा चाहिँ तिम्रो ससुरालीबाट यस्तो मान्छे आउँछ, कुकुर आउँदा पनि प्यारो, मेरो मान्छे आउँदा चाहिँ भन्नु। अनि मन कसरी दुखाएको भेनाजुलाई?
त्यो दुखाइरहन्छ त्यस्तो त अब मन मेरा कति दुखाइरहन्छ।
त्यो म त यस्तै हो भने म
म अब फुपू लिन जान्छु, भित्र मासु छ साली बनाउनु, दिदीलाई भनेर बनाएर ट्याक्क सबै मिलेर खानुपर्छ। यो तिम्रो दिदी त केही नकामको, आजभोलि त झन् के भयो भयो यसको दिमाग। के भन्छन् र यसलाई अलिकति राम्ररी सम्झाउनु। यसलाई भन्दा त बरु काली नै भयो नि, यही सालीलाई बिहा गरेको भए यस्तो बुझ्ने साली मेरो घर स्वर्ग हुन्थ्यो। अहिले यसलाई गोरी देखेर यसको रूपमा भुलेर बर्बाद भइगयो मेरो घर।
लागि छेस क्या हो
नचाहिने कुरा नगरे भएकै कुरा गर्नुभयो भेनाले।
ज्वाइँको नाममा खोइ सिन्दुर पोते चुरा केही लाएर हिँडिकिन छैन,
के सिन्दुर लाउँदैमा, पोते लाउँदैमा, चुरा लाउँदैमा आफ्नो बुढाबुढी हुन्छ र?
खबरै नगरी स्वात्त आउँछस् यहाँ, के हो पारा?
नलाउँदैमा नि हुन्छ त। म त तिम्रो चाहिँ पारा ठिक लागेन, म त जान्छु। त्यसो भए मेरो घरमा खान नपाएर आएको हो र? अलिअलि आफ्नो दिदीबहिनी भेटाम, आफ्नो दिदीबहिनी दिदीको खबर के रहेछ भेनाको भनेर पो आएको त।
खान नपाएर आएको त होइन। अब
के राम्रो राम्रै लाउनुपर्छ, मिठो मिठो खानुपर्छ भन्ने छ र?
व्यवहार राम्रो हुनुपर्छ।
व्यवहार राम्रो जस्तालाई त्यस्तै गरेको हो, अब नराम्रो मान्नेलाई के गर्न सकिन्छ र?
लु जानु भित्र गएर मासु के फुपू, अब फुपू लिएर आउँछु भन्दै हुनुहुन्छ, गएर मासु पकाउनु।
म त जहाँ गर्ने लागेन, जा
त्यसो भनेर हुन्छ?
बहिनी आई भनेर झन् खुसी भएको, बहिनी न सैनी।
त्यही त खुसी त तपाईँले राखिदिनु सक्नु पर्यो नि त मलाई। अब के लाएर आएको ज्वाइँ छ भन्छन्, के लाएको छैन, के लुगा लाएर आएको।
मैले
अब के घर बस्दा पनि अब यसो आउँदा पनि के राम्रो राम्रो साडी नै ढल्काएर आउनुपर्छ र?
ढल्काएरै आउन पर्यो नि दिदीको घर आउँदा तिजमा छैन भन्न सिधै।
भए पनि नभए पनि अनि मलाई साडी लाउनै मन पर्दैन। किन छैन?
त्यही त दादागिरी रहेछ,
हामीले त झन् दिदीबहिनी मिलेर झमझम नाच्नु पर्ला भनेर झोलामा त हालेर ल्याएको छ नि त, किन देखाएरै लाएर आउनुपर्छ?
देखाउन परिहाल्यो नि, गाउँलेले हेप्दैनन्।
म त त्यसो छैन, हेपे हेपोस्, म त त्यसो छैन दिदी। मन राम्रो हुनुपर्छ, सुनै देखाउनुपर्छ, लुगै देखाउनुपर्छ भन्ने छैन। त्यही भएर त भेनाजीले अघि भनेको त ठिकै रहेछ, यसको बानी ठिक छैन जस्तो छ, खालि मोबाइल चलाएछ, के गरेछ। अब भित्र गएर एकछिन पकाइदिन्छु, अनि त्यसपछि म त हिँड्नु।
छोरो यहाँले म हेर्छु जा पक्का,
हेर्नेको कुरो होइन, तिम्रो घर हो, भित्र हिँड न खुरुक्कन। के म चाहिँ मेरो घर हो र म त्यहाँ गएर पकाउनुला?
तेरै आफ्नै घर जस्तो गर्छस् त कसी छस् पकाउने भनेर।
अनि अहिले फुपू आउँदाखेरि अनि भोकै राख्ने त आउनु साथै
मेरो फुपू मेरो बुढो तँलाई कति चिन्ता,
चिन्ता हुन्छ नि। तिम्रो फुपू पनि मेरो नि फुपू हो,
तेरो बुढो मेरो नि बुढो भन अब।
त्यस्तो भनेको छैन मैले,
अनि के तेरो फुपू मेरो नि फुपू, तेरो पोइ मेरो नि पोइ त भन्न लागिस् नि तैँले।
कोही भन्न खोजेको होइन। अब माइतीको इज्जत तिमीले अब माटो मिलाउने भएस्, त्यही भएर मैले भए पनि त अलिअलि त राख्नु पऱ्यो नि इज्जत।
देखा देखा भोलि मलाई छोडेर तँलाई ल्याउला अब मेरो पोइले।
ल्याउला भनेर म पछि पछि लाएर आउने कुकुर होइन के म, आफ्नै कुकुरको जस्तो बेहोरा छ।
धेरै नउ गर है।
ल आउनु फुपू आउनु, बाटैमा आइसक्नु भएको रहेछ। ऊ मेरो साली, अब
हजुर नमस्कार फुपू,
न भाग्यमानी भए
ऊ त संस्कारी छ के साली त,
साली त हुने रहेछ। ल
अनुहार
वर्ण पनि ठ्याक्कै तपाईँकै जस्तो।
यता बस्नु न। म पनि भर्खर आइपुगेको, कहिले आइपुग्नु भएको त?
म बिहान आएको थिएँ, फेरि पछि उहाँ भेट्न गएँ अनि ढोका
भात खाएर आउनुभयो होला नि त दाइकोमा गएको,
ल बोल्ने सम्मत पनि छैन है यो मान्छेको त।
छैन छैन छैन,
अब ऐना ढोका लाएर हिँडे, बिहान ढोका लाएर हिँडे पनि त्यो पनि मतलब छैन, बोल्ने सम्म छैन। भात खाएर आइस होला नि रे, एउटा एक कप चिया त खाएको छैन, भात कहाँ भएको?
किन नखाएको त? दाइको घर त खान पर्ने, तपाईँको आफ्नै दाइ।
बाले बनाउन सक्दैनन्, बुढो मान्छे यताउति काममा हिँड्दा ठिक्क हुन्छ।
अनि बहिनी कहाँ नन्द थिए नि त, नन्द
हे तेरि नन्द भान्जी के हो कस्ता संस्कारको बरु यो बहिनी चाहिँ हुने रहेछ तिम्रो तिमी भन्दा त यो बहिनी हुने रहेछ बरु, बुहारी भन्दा बुहारीकी बहिनी हुने।
मुख नलागे कि झुरुक्क गएर छिटो भित्र गएर
सबैले यसैलाई मन पराऊ, अब यसैलाई बुहारी बनाएर राख।
यसको त थुतुना च्याप्नु पर्ने हो कि
अनुहारमा चाहिँ सेतो भएर हुँदो रहेछ है।
निस्किन त
यो छ कि यसले मन पराए जस्तै गर्छ यसले, धेरै रिस नउठाए मलाई।
फेरि। दिदी धेरै ठुलो कुरा नगर्नु है, मैले भनिरहेको छु।
नछोड है।
बाउ सम्मान पनि भेनाजुलाई।
राम्री बन त, राम्री बन यिनीहरूको अगाडि।
अब मान्छे नराम्रो भए पनि त अनि वचन त राम्रो गर्नु पर्यो नि।
एउटै घरमा भए पनि, एउटै बाबुआमाको पेटबाट जन्मे पनि यो पाँचवटा औँला बराबर छैनन् नि, त्यस्तै हुँदो रहेछ त।
सैनी लाए भयो, थुतुनो नि उस्तै उस्तै छ, बुद्धि नि उस्तै उस्तै छ।
ओ हेर मर्न खोजे कि अब
म त बेकार आएछ है भेनाजु, बेकार आएछ, किन यस्तो लुगा लाएर आएको रे?
भो पिर नगर साली, आउन नि पर्यो, आउने पनि हो, बस्ने पनि हो, खाने पनि हो। मैले खसीको मासु ल्याएको छु, फुपू पनि एकैचोटि साली पनि एकैचोटि, झन् राम्रो भयो। मजाले पकाउने, खाने, बस्ने, तिजको रमाइलो गर्ने हो। चिन्ता
होइन म त गइहाल्छु,
तिज आउन ला भनेर म त बिहान चाँडै सबेरैदेखि हिँडेँ भने
गर होइन, जाने होइन साली।
हिँड्नु पर्यो नि त नि, आफ्नो माइतीमा हिँड्नु सक्ने चेलसम्म मात्रै त नि।
कसैले बोकेर घुमाइदिने होइन होइन त।
त्यही त भन्ने हाम्रो दिदी अलिअलि सम्झाउनु के भेनाजु।
सम्झाएर नि हुन्न, त्यसलाई पिटेर नि हुन्न, गाली गरेर नि हुन्न। म त हार्दिक भइसकेको छु साली, अब के गर्नु
यो गतिलो शिरमाथि परेन भने घरको इज्जतै जाँदो रहेछ भने। आएका पाहुना अब माइती खलक्क आयो भने मेरा भनेर हत्तपत्त हत्तपत्त गरेर खाना पकाएका खान्, चिया पकाएका खान्, मासु बनाएका खान्, दाल बनाएका खान्, भात बनाएका खान्।
जाने।
अब बुढोको घरपट्टिको आयो भनेदेखि तेरो आयो, तेरी आमा आयो, तेरो बहिनी आयो, तेरो दिदी आयो भन्नु थाल्छ। के भएको त?
त्यही त यो यस्तै हो के फुपू, पहिल्यैदेखि
त्यही त, यो अलिकति व्यवहार रहेनछ, व्यवहार अलिकति नपरेको, माइत माने अब ठगेरै खाएको होला। अब दुःख दिएको यी सालीहरूको व्यवहारै छुट्टै छ।
हो,
अब सानैदेखि ठगेर खाएर सर्लक्क हर्लक्क बढेको, ज्यान पनि लागेको, तपाईँको अनुहार पनि
सानोदेखि यस्तै हो के।
गुको मुला बढे जस्तो के
त्यही बढे जस्तै, बुद्धि चाहिँ कोही जस्तो आयो।
खालि जे कुरामा नि हाँसेर टार्नुहुन्छ त भेनाजु, अनि
गुवै जस्तो।
के गर्नु,
त्यही भएर पो ल गफ गर्दै गर्नु।
ल ल ल खाना बनाउँदै
भित्र पकाएको छ कि छैन? म पनि
धेरै मेरो कुरा काटेर बस्ने होइन, यो लसुन केलाउने म एक्लैले के के गर्ने हो र?
गर्नु।
ल
म बारीतिर गएर धनियाँ लिएर आउँछु, त यहाँ भेलासँग टाँसेर नबस, भित्र गएर मासु भुट।
बल्ल बल्ल भेट भएको सालीसँग बस्न परिगयो नि।
जति धनी अलिअलि धन भएको देखेपछि त वचन लाएर गुवैमा लगाएर मुन्टो कोचार दिए पनि त्यही गुवै पनि खाएर जान्छु धनीको घरको त भने जस्तो गर्ने। बरु वचन नलाएर सम्मान गर्ने आफ्नो दाईको घर जान भन्दा यति मिठो चोखो खाना पाएपछि यहीँ ढुकेरै बस्ने।
त धनी छेस।
अब यहाँबाट खसीको मासु फ्राई भए पनि 4-5 टुक्रा भरि खाना पाउने, अब अरू ठाउँमा झोल
यसको बोलीलाई यताबाट सुन्नु फुपू, उताबाट उडाइदिनु।
हो, यताबाट सुन्ने यताबाट फुस फुस उडाइदिने होइन, अरू मजाले हँसुर्ने घर लाग्यो।
उडाइदिने। बस आफ्नो माइतीमा आएपछि त खानु परिगयो नि।
अनि पेट त पाल्नु पर्यो।
हिजोको दिनमा दुःख गरेको पाखुरी अब यही हो।
ए पाउरे चलाएको यही घरको लागि हो, यही सम्पत्तिको लागि हो, सेरोफेरोको लागि हो।
हो
यो त हिजो आकी यो धोत्रीले भनेर हुन्छ।
हो त नि,
यसले भनेका कुरा त फुस्स फुस्स उडाइदिने हो, यताबाट सुन्ने यताबाट फुस्स फुस्स उडाइदिने। उही अब के गर्नु,
के गर्नु अब
होइन के भयो छोरा, लु यहाँ बस्ने लु।
उमेर ढल्किहाल्यो।
त घट्टा मानेकी छोरी भन्न पनि भएन। अब हेर्दाखेरि अब जल्दी बल्दी छ, गोरीमा गोरी राम्री छ, आफू यस्तो छ बुढाबुढी मान्छे,
अँ त नि, अब
हामी त कालो भए पनि अलिकति काली भए पनि अलिकति मन त सफा छ।
के गर्नु
अब आफ्नै दिदीको कुरा काटेको जस्तो यो पहिल्यैदेखि यस्तै हो कि बच्चादेखि बाबुआमासँग पनि नडराउने, दिदीबहिनीसँग
हो भने
आमाको कुरा मामालाई लाए जस्तो हुने फेरि।
पनि त्यही त
त्यही त।
अब यहाँ अब दिदी बहिनी यतै छन्, अब नराम्रो भन्ने कुरो नि भएन।
अनि
अब बहिनीको शिर स्वभाव यति राम्रो चट्ट सबै कुरा मान मर्यादा राख्ने छ।
हो भने
अब दिदी भनेपछि अब तपाईँको अमेरिकाबाट ल्याएको हो कि अस्ट्रेलियाबाट भेटाएर ल्याएको हो भने जस्तो छ।
हो भने
हो। लु भेनाजु अब भित्र गएर त्यो मासु हेर्नु
के गर्नु,
ल मासु फ्राई गरे पाक्यो कि पाकेन हेर बाबु।
त। अब साली भेना तासेर नबस भनेर निस्किया छ, आउने बेला भइसक्यो होला धनियाँ ल्याएर जानु।
अब यही थाल अनि आयो भने धनियाँ लिएर आयो भने फेरि अर्को कुरा आइलाग्छ। फेरि
अब तपाईँको घरमा के छ कसो छ,
आइलाग्यो जाइ लागौँला, केही छैन। म त
आयो मान्छे जस्तो पनि बोल्छन् कि
किचनमा के छ कसो छ हामीले त्यति थाहा हुन्न, जानु भएन।
आँट गरेको छु। ल म हेर्छु यसो।
फेरि डढिसक्ला उतापट्टि। अब खसीको मासु डढो भने होइन
बसाले भए पो के को बसालेको छैन हो, छैन होला कि खास छैन।
छैन, खै के थाहा अब बसाल्छ बसाले कि भन्ने आश गरे। खै
कस्तो के फुपू, कस्तो
आज पाक्ने हो कि 3 दिनमा के जस्तो छ मासु पनि, मासु खाएर जाउँला भने खै
खानै पर्छ भन्ने छैन हो फुपू। म त एकछिनमा जाने हो,
खाँदैन है जाने
आफ्नै घरमा खाम्ला। हिँड्नु फुपू भित्र आऊ छोरो।
आफ्नै घर खाउँला।
अँ
आफ्नो घर मासु किन्न नसके त यहाँ आएको म त माइतमा
के फुपू पनि त्यस्तो भन्नुहुन्छ त अनि यत्रो यत्रो सुन्नु भएको छ हौ।
सुन बेचेर मासु खान भएन, अरू सबै सिद्धिहाल्यो।
लु
के गर्नु अब यो सुन बेचेदेखि भोलि फेरि देखाउन पाइँदैन।
लु ल्याउनु हिँड्नु ल आउनु।
ल जाउँ त जाउँ ल, पाएको कि मासु फ्राई है?
एको पाकेर भेना होइन
पाकेन बाबु?
पाको पाको आउनु
अब के गर्नु, धनीको घर अलिकति वचन सुनेर नि यत्तिको वचन सुनेर भने खसीको मासु खाएरै जानु पर्यो भनेर कानबाट यहाँ सुने जस्तो गरेर यता उडाएर मासुको लोभले गर्दाखेरि अब बुहारीले जतिसुकै वचन लगाएर भाइले खुवाइहाल्छ नि भनेर बसेको छु।
आउनु आउनु, पाक्दैछ, पकाएर खानुपर्छ।
ए पकाएर पो खाने, ल ल पाकेपछि मात्रै आउँछु म त।
होइन आउनु न आउनु, चाख्दै गर्नु होला नुनसुन।
त्यही त, के दुई चार टुक्रा यसो कचौरामा हालिदिनु त, हालिदेऊ बाबु, खाउँ खाँदै गरौँ।
आउँछ आउँछ, आउनु क्या यता भित्रै भित्रै आउन नसक्ने नजाने जस्तो गर्नु।
ल जाउँ त।
ए बा,
छोरी,
तपाईँले त खुब बहिनीलाई मेरो बहिनी बहिनी गर्नुहुन्थ्यो, बहिनी त गए आएर त फर्केर खुब कुखुराको मासु खिलाउँछु भनेर लिन जान्छु भन्नुभएको थियो रे। अब उहाँले खसीको मासु खान पाएर गइहाल्नु भयो।
के गर्ने छोरी, गरिब र धनीको धेरै अन्तर फरक परेछ।
बल्ल बुझ्नुभयो,
अब गरिबकोले अब दुःख सुख गरेर कुखुरा मासु ल्याउँछु खानिदिन्छु भन्दाखेरि उता खसीको मासु खानु गए। अब धनीले त जति वचन लाएर गाडी गरेछ भने पनि ओहो खानाका लागि ओहो कति मन खुसी, खुल्ला मन भन्छ बहिनी।
त्यहीँ ढुकेर बस्ने के। म नि त्यही गोठा जाने बेला पनि भाउजू त्यही मोबाइल चलाउँदै हुनुहुन्थ्यो, अनि भन्नुभयो के नन्दा भात पकाइदियो फुपूलाई भन्दा म त पकाउँदैन भन्दा त अब किन नपकाउने, के अरे फुपू त तिम्रो हो नि, म त के अरे साखै, म साखै त साखै हो, भदैनी भदैनी पो परे तिम्रो पो साखै उस पऱ्यो भदैनी तिम्रो दाइ कि भाइ र म फेरि यही कन्फ्युज हुन्छु। तपाईँको के अरे बहिनी पनि उस्तै, जति वचन खाए नि त्यहाँ भाउजूले वचन लाएर त्यस्तै गराछिन्, त्यही नि तिन त खसीको मासु खानलाई। अब दाइ त राम्रै गर्नुहुन्छ, भाउजू हो कि छुची त त्यस्तो छुची हुनुहुन्छ, त्यही नि ढुकेर जानुहुन्छ कि खाना। यहाँ तपाईँले अब कुखुराको ल्याइदिन्छु भन्दा नि जानुभयो अहिले, बस्नु भएन। म नि बाटोमा भेटेको थिएँ, अनि भन्दै थिइन् के तेरो घर गएर आएको, दाइ नि त्यहीँ हुनुहुन्थ्यो, भेटेर आयो भन्नुहुन्थ्यो। अनि बस्नु भएन, खाना खाएर जानु भएन भन्दा म त खाँदैन तिमीहरूको घर कुखुराको मासु, म त आफ्नै भदैको घर के अरे खसीको मासु खाने हो भन्दै हुनुहुन्थ्यो क्या।
त्यही त, यही कुरै मन पर्दैन मलाई सबैभन्दा। अब खसीको मासु भयो भने कुखुराको मासु भए पनि दाइले सम्मान गरेपछि ओहो मलाई सम्मान गर्यो भनेर बस्नु सकेन क्या। ऊ हिँडे सुई सुई भएर खसीको मासु अनि खाओस् जाओस् भने मैले पनि चुप लाएर।
जेसुकै गर्नु। अबदेखि मैले भन्दैछु फुपूलाई अबदेखि नबोलाउनु होला, आफै मन लाए आउँछिन्, भेट्छिन् जान्छिन्, नत्र आफै लुखलुक्कै परेर नजानु होला बोलाउनु।
त्यही त मैले पनि अब बहिनी आई, अब जे भयो भने दुःख सुख मिठो मसिनो खानुपर्छ भने मेरो खुसी भएको छ। अब उसले चाहिँ अब भदाको र दाईकोमा व्यवहार छुट्यायो क्या, कसरी छुट्याउनु जाने भनेको थियो, किन छुट्याउनु पर्यो?
खास त तपाईँ हो नि त, हो कि नै?
अब मेन त म हो नि, म चाहिँ दाई हो।
त्यही त,
अब भदा भनेको त ऊभन्दा कान्छो। अब दाजु बहिनीले कति
खास माइती भनेको त यो पो हो, यो घर पो हो। तर ऊ फुपूले अब हाम्रो घरलाई घर जस्तो मान्दैनन्, अब उतै जान्छन्, अब उतै गयो नि के गर्ने त, अब आएकै हुन्छन्, अब जहाँ आए नि उस्तै हो। अब हामीले नि मिठो चुखो खिलाउन सक्दैनौँ
त्यही त छोरी, अब चाडबाड आयो, अब तिम्रो फुपू मेरो बहिनी लिन जानु पर्यो। हामी त्यत्रो सल्लाह पनि गरेँ।
हो के र। अब के गर्ने त, अब यिनी नि कुरा छोडिदिनु, फुपू गइहाल्नुभयो, कुरा सकिहाल्यो।
सल्लाह गर्दा गर्दै यता सुन्नु छोरी, अब सल्लाह गर्दा गर्दै टुप्लुको आइगयो, म त खुसी भयो। अब खुसी हुँदा ठिक छ, अब कुखुरा मासु लिन जानु पर्यो अब भनेर भनेको खान्न भने गएँ।
अब ठिकै भयो, पैसा नि बच्यो।
अब त अब पैसा के, अब दुईवटा कुरा, उतातिर मान पनि भयो, यतातिर पैसा नि बच्यो।
हामी 2 दिन खाम्ला हो कि नै बाउ छोरी।
हामी खाउँला नि बाउ छोरी बसेर।
ल ल बा, म नि अब खाना बनाउन पर्यो, बस्दै गर्नु।
ल ल छोरी, ल ल ल, अब बाउ छोरी मिलेर खाने नि।
चिप्लो रहेछ त।
अब मेरो बहिनी अब खानाका निम्तिमा अब छुट्याएर हिँडे जाओस्। अब त म त किन बोलाउनु जान्थेँ, बोलाउनु पनि जान्न, वास्ता नै गर्दिनँ। वास्ता वास्ता गर्ने बेला हामीलाई छुट्याएपछि किन ए मेरो बहिनी भनेर फेरि पाउ ढोकेर नमस्कार गर्दिनँ। अब यसै हो, धनी र गरिब भनेर छुट्याइको। खानापिना पनि अब मासु त एउटै हो नि, आखिरीमा मरमसला त्यही हो, पानी त्यही हो। एउटा खसी र कुखुरामा दुईवटा कुरामा नमिलेर ऊ खाओस्, जति खानुपर्छ खाओस्, जे जे गर्नुपर्छ गर्नु। अब म वास्ता पास्ता बोलाउने सामान गर्ने भन्ने कुरो मलाई त्यत्रो सानामा एकै ठाउँमा बसेर मैले कति चाकर गरेँ, कति खाने, कति दुःख पायो मेरो बहिनीले भनेर कति माया गर्दाखेरि अहिले ठुलो भएर अलिकति खाना लाउन पुग्या भएर छुट्यो भने छुट्याओस्। तर मान्छेले छुट्याएर के पनि हुँदैन, तर भगवान्ले छुट्याउनु चाहिँ मिल्दैन। भगवान्ले छुट्यायो भने चाहिँ सिद्धो, मान्छेले छुट्यायो भने के गर्छ, आज तेरो भोलि मेरो भने त पालो रोल त हो नि। भोलि दिन आएपछि त यहीँ घोप्टिन आउँछ, यहीँ सामान गर्न आउँछ।